चाहिँ के हो भने अब लुक्ला बजार गएर यहाँबाट कुखुरा, अन्डा, अर्गानिक चिजहरू लिएर गएर चाहिँ कति नाफा आयो त, म तपाईँहरूलाई पैसा पनि देखाउने छु।
अब त्यसो पनि ट्याक्क लगाएर चाहिँ के गर्दै हुनुहुन्छ।
हजुर, हुन्छ।
यसमा पनि सन्तुष्ट हुनुपर्छ नि त। नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हो। फेरि विदेश जाँदै गर्दा सबै बिग्रिन्छ भन्ने कुरा पनि होइन। 40, 41, 42, 43, 44, 45, 46, 47, 48।
चौतारामा बिसाउँदै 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 यसरी आएका छौँ।
लाई चारो पनि खुवाउनु पर्यो, नत्र कुखुरा मरिहाल्छ गाइज। फेरि कुखुरा चाहिँ चारो खुवाइँदैछ यतातिर।
बिहान यो थान खोलामा बिहान उठ्यो, भारीसारी मिलाइयो, अनि हामी अब हिँड्न लागेका छौँ। यही घरमा बास बसेर हिँड्न लागेको। सबै साथीहरू गइसक्यो, सबै साथीहरू हिँडिसक्यो।
के पुरै रेकर्डिङ को छ?
बिहानको खाजा।
अरे दाजु, तिमी के गर्छ? खालि भिडियो मात्रै गर्छ। बुढी छोडेर उभो आएर भिडियो गरेर हुन्छ।
पारी गाउँ, पारी भिरबाट जानुपर्ने।
पिँढीमा बसेर मेरी बाटो हेरेर मेरी आमा रुँदैछिन् मलाई सम्झेर। गाडी बोलाएको उमर नै होला यो बुढी आई।
भारी सार्नुपर्छ।
गाडी बिखेर।
फर्केको साथीहरू, यो चाहिँ नेपालीमा बिसाउने तरिका। तोकमा तल अडाउने, लगभग 100 केजीको भारी चाहिँ यो लट्ठीले थामेर ब्रेक लिने गरिन्छ यसरी।
ठाने खोलाबाट हुँदै यताबाट आइयो र साथीहरू अगाडि गइसक्यो तल।
ल माया है।
ब्रेक टाइम,
घरमा अहिले घरे मेरो भार कि त कता खराब
ब्रेक टाइम यसरी बिसाएर हामी जाँदैछौँ। यहाँबाट उता उता हुँदै जान्छौँ। बिस्तारै जामको बासा। फाइनल्ली हामी गाडीबाट ओर्लेर चाहिँ हामी ऐसेलेबाट पैयासम्म चाहिँ गाडीमा आएर भारी सारी रेडी बनाएर बाँधेर हामी हिँड्न लागिरहेका छौँ।
जाराले यसरी कोठानिएर कोपो परेर
अरू साथीहरू गइसक्नुभयो, हामी पनि जान आँटिरहेका छौँ। हामी आज घरबाट हिँडेको पहिलो दिन आएर थाने खोला बसियो, दोस्रो दिनमा यहाँ आएर बसियो,
28 गते थियो होला नि त नि,
अनि छेउबास भन्ने ठाउँमा चाहिँ बसियो।
आज बस्छन् भन्ने थियो,
तल थाने खोलाबाट हिँडेर ऐसेलेसम्म आइयो र ऐसेलेबाट चाहिँ यहाँ छेउबाससम्म आएर चाहिँ बसेर अनि अब हामी यहाँबाट चिया सिया खाएर हिँड्न लागेका छौँ।
थाहा छ भन्ने
खामनाराको रोड यताबाट आएर बसियो।
तपाईँले बताउनु भने मम्मीले
अनि ठिक छ,
2000 2500 भन्दै थियो, कहाँ 2000हरू भन्नु।
गाडी छ साथीहरू। फेरि चौतारामा बिसाउँदै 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 यसरी आएका छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट एकदम राम्रो भ्यू पनि देखिन्छ, हिमालहरू पनि छ, कोङदेरी, क्याजोरी अनि कुसुम कङ्गारू हिमालको दृश्य पनि देखिन्छ। अनि यहाँ बिचमा चाहिँ लुक्ला पनि छ। क्यामेरा लेन्स त्यति राम्रो छैन, मोबाइलबाट लिँदैछु। यो बिचको रुखको पछाडि चाहिँ लुक्ला छ।
त्यहाँदेखिको बाटो खोल्नु।
अनि साथीहरू चाहिँ यहाँ बसेर गफसफ गर्दै हुनुहुन्छ। यो चाहिँ वैकल्पिक बाटोबाट हामी आएका हौँ। तल्लोपट्टिबाट चाहिँ रोड खन्दैछ अनि रोडमा चाहिँ तल भिरमा रोड जोड्न लागिरहेको छ। सुर्के पनि रोड चाँडै जोडिन आँटेको छ। अनि हामी चाहिँ यो वैकल्पिक बाटोबाट आएको। गाउँमा उत्पादित अन्डा, केरा, अर्ग्यानिक चिजहरू, ती अर्ग्यानिक फलफुल, कुखुरा, अन्डादेखि लिएर जे जे आफ्नो गाउँमा उत्पादन हुन्छ त्यो चाहिँ हामी लुक्ला बजार, नाम्चे बजार लिएर चाहिँ आएर बेच्ने गर्दछौँ। अनि यहाँनिर कोही साथीहरू नाम्चे जाने हुनुहुन्छ, कोही लुक्ला, सम्भवतः म चाहिँ लुक्ला जान्छु होला। त्यस्तै यसरी ढाकर तोक्मा बोकेर अर्ग्यानिक चिजहरू चाहिँ आधी बाटोसम्म गाडी चल्नेमा चाहिँ आधी बाटोसम्म, बिचमा नजोगेको ठाउँमा बोक्दै अनि सम्भवतः यहाँ छेउबासदेखि चाहिँ पुरो कन्टिन्यू बजारसम्म बोकेर लान्छ। किनकि नेपालमा श्रम गर्न हामी लजाउँदैनौँ। कति नेपाली नै साथीहरू नराम्रो त होइन, तर विदेशमा गएर भाडामा चाहिँ गर्व गर्छन् भने हामी चाहिँ नेपालमा भारी बोकेर पनि अथवा यो आम्दानीको स्रोतलाई, यो पार्ट अफ यो पनि आम्दानीको स्रोत नै हो। यसरी आम्दानीको स्रोतहरूलाई नलजाइकन हामी भारी बोकेर भए पनि आफ्नो उत्पादित चिजहरू ल्याएर यो लुक्ला नाम्चे बजारमा बेच्नको लागि चाहिँ हामी कडा मेहनत गर्छौँ।
फाइनल्ली सुर्के आइपुग्यो। फाइनल्ली सुर्के आइपुग्यो गाइस। अब यहाँ सुर्केमा चाहिँ खाना खाइन्छ। सुर्के खोला आइपुग्यो।
सुर्केमा खाना खानको लागि ब्रेक गरेका छौँ। सँगसँगै खाना ब्रेक सँगसँगै
साथीहरू अदुवाको भोलिको व्यापारको लागि चाहिँ अदुवा पखालिरहनु भएको छ।
अदुवा एकदम सरसफाइ गर्दै हुनुहुन्छ, अलिकति फोहोर भएछ गाडीमा ल्याउँदाखेरि। अनि यहाँबाट भारी खोलेर, किन भारी खोलियो भन्दाखेरि चाहिँ यहाँबाट फेरि कुखुराहरूलाई चारो पनि खुवाउनु पर्यो, नत्र कुखुरा मरिहाल्छ गाइज। फेरि कुखुराहरूलाई चारो खुवाइँदैछ यतातिर। यो बाटोबाट चाहिँ नाम्चे जाने बाटो हो, यताबाट चाहिँ मुख चाहिँ फर्काउँदै जान्छ र यताबाट चाहिँ लुक्ला है, हामी चाहिँ लुक्ला जान्छौँ। हामी चाहिँ लुक्ला जाने भयो, लुक्ला जानु पऱ्यो। अनि यहाँबाट साथीहरू ब्रेक टाइममा यस्तो पोट खेले जस्तो गर्दैछन्। खास यही हो बाटो, यो चाहिँ सुर्केबाट आउने बाटो हो। मैले त्यो उल्टाले देखाइरहेको छु, अब देखाउँदा आउनु भने त्यो सुर्केबाट आउने बाटो। यताबाट चाहिँ हामी लुक्ला बजार आइपुग्यो। लुक्ला बजार पछाडि लागेका छौँ। घिउदेखि लिएर खोर्सानी, अदुवा सबै सबै छ। यसरी बिक्री हुन्छ। लिएर यो गुवा पिठोहरू, सन्तला सबै सबै कुराहरू चाहिँ बजार बजार जस्तो लागिरहेछ। खोर्सानी, खुकुरी, सन्तला, हरेक भुटेको मकै, हाम्रो केशर सरले बुढीलाई पनि ट्याक्क लगाएर चेक गर्दै हुनुहुन्छ। बढी खोर्सानी चिजहरू चाहिँ फरेनरले पनि किन्ने गरेको छ।
हजुर, हुन्छ। यो चाहिँ तपाईहरुको लागि नाम्चे भ्लगको पार्ट 2 अनि पार्ट 1 चाहिँ मैले भिडियो हालिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ हेर्नुभएको छैन भने। अनि यो चाहिँ पार्ट 2 हो। अब हाम्रो यात्रा धेरै लामो थियो, अब सबै खिचेर राख्यो भने तपाईँ पनि हेर्न इरिटेट लाग्ने र अब सम्भवै छैन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ सोमबार, मङ्गलबार, बुधबार 3 दिन चाहिँ हामी हिँडेर पुग्यौँ लुक्ला। अनि बिहिबारको दिन चाहिँ हामीले बजार भरेर अनि हामी फर्किसकेका छौँ र म फर्किसकेको छु। अनि फर्किँदै गर्दाखेरि म लुक्लाबाट पाखेपानी भन्ने ठाउँमा आएँ। अनि पाखेपानीबाट हिँडेर बिहान 5 बजे नै उठेर हिँडेर अनि लगभग गाडी पाउने ठाउँ चाहिँ लाखु भन्छ। म चाहिँ पाखेपानीबाट चाहिँ पैया, छेउबास, पैया अनि थामडाँडा, खरीखोला अनि हेल्को हुँदै अनि यता ठानेखोला तरेर चाहिँ लाखु भन्ने ठाउँबाट चाहिँ फेरि गाडीबाट यहाँसम्म आइसकेको छु। अनि यही छ खास मैले तपाईँलाई देखाउन खोजेको चाहिँ। अब कतिजना मेरो आफ्नै साथीहरू पनि विदेशमा हुनुहुन्छ अनि यही ठाउँमा पनि आफ्नो परिवारसँग बसेर केही गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई पनि मोटिभेसन हुन सकोस् भन्ने हो मेरो उद्देश्य चाहिँ। कति साथीहरू मेरो आफ्नै साथीहरू चाहिँ कोरिया, जापान, विभिन्न देशहरूमा हुनुहुन्छ, युरोप कन्ट्रीतिर हुनुहुन्छ, कोही खाडी मुलुकतिर हुनुहुन्छ। अनि यहाँ नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने मेरो एउटा केही मोटिभेसन दिउँ भन्ने मात्र मेरो उद्देश्य हो। यही छ। अनि त्यहाँ गएर जति बजार भरेको कुराहरू पनि तपाईँले अब देखि नै हाल्नुभयो। अनि यहाँ आइपुगिसकेपछि एउटा कुरा एक्साइटिङ कुरा चाहिँ के हो भने अब लुक्ला बजार गएर यहाँबाट कुखुरा, अन्डा, अर्गानिक चिजहरू लिएर गएर चाहिँ कति नाफा आयो त, म तपाईँहरूलाई पैसा पनि देखाउनेछु। अब सरप्राइजिङ प्याकेज चाहिँ के छ भने मैले जम्मा जम्मी 19वटा कुखुरा लगाएको थिएँ, 11वटा भाले, 8वटा पोथी। 11वटा भाले र पोथीको लगभग लगभग मेरो यहाँको सावा चाहिँ आफ्नै उत्पादन भए तापनि यहाँको सावा चाहिँ लगभग 20,000 भएको थियो। अनि अन्डा मैले 400 लगाएको थिएँ, लगभग 12,000 भएको थियो। यहाँ सावाहरू 30 रुपियाँले राख्दाखेरि 12,000को भनेपछि 20 र 30 12 गर्दाखेरि 32,000 मेरो सावा थियो। अनि अब कति बच्यो त नाफा निस्क्यो, यही नै छ। किनकि अब मैले वालेट बोक्थेँ, एकदम वालेट मेरो हराउने बानी भएकोले अनि व्यापार गर्न त यो अब अन्डाहरू बेच्दाखेरि यो किलोवाला प्लास्टिकबाट बेचिन्छ, अनि त्यही प्लास्टिकको थैलोमा पैसा हालेर पोको पारेर ल्याएको छ। पैसा, मेहनतको पैसा गर्नु है त गाइज। मेरो सावा 32,000। कति आयो जम्मा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55। गाइज, अब कसरी रेट बेच्यो भनेर डिटेलमा आउँदा भिडियो धेरै लामो हुन्छ। जम्मा 55,000 भएको छ। 55,000, 55,000 चाहिँ मेहनतको कमाइ लुक्ला बजार गएर चाहिँ 55,000 चाहिँ कमाइ भएको छ गाइज। मेहनतको कमाइ, मेहनतको कमाइ हेर्नुहोस्। यहाँनिर 55,000 भनेपछि 32 माइनस 55 गर्दाखेरि 8, 18, 19, 20, 21, 22, 23,000 चाहिँ नाफा निस्केको छ। अब यो त यहाँबाट लगेको खर्चहरू गर्दाखेरि त 55,000 छ। अनि यहाँ चेन्ज पनि गरिदिउँ न होइन, चेन्ज पनि यहाँनिर त्यो 20 रुपियाँ छ। Exciting, exciting. खासमा अहिले भिडियो बनाउनु चाहिँ मेरो छोरा र छोरीले दिँदैन थियो, तर छोराछोरी चाहिँ डुल्न गएको रहेछन्, खेल्न गएको रहेछन्, त्यही भएर भिडियो हतार हतार बनाइहालेको, नत्र भिडियो बनाउन डिस्टर्ब गरेर। यहाँ कति रहेछ? 55,000 यहाँ छ। 1, 2, यो चाहिँ 100 100को छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, लगभग 2000 रहेछ। त्यो 10 20को त के कुरा गर्नु, 2000 जस्तै 100 र 50को मात्रै हेर्नु त, 100 र 50को मात्रै 55,000, 55,000 चाहिँ व्यापारको। अन्डाको एकदम राम्रो भाउ थियो, 55 रुपियाँ अन्डाले, 55 60ले अन्डा बेच्न सक्यो। 55 विशेष बढी 55ले बेचेँ, 60ले एक दुई दाना मात्रै बेच्यो। अलि भनौँ कि 10-12 दाना मात्रै 60ले बेच्यो, अनि 55 र 50ले अन्डा बेच्यो धेरै। अनि अन्डा कुखुरा बेचेर चाहिँ यति आएको छ। भन्दै गर्दाखेरि फेरि त्यहाँ खर्च पनि घटेको छ। खर्च घटाएर त्यहाँदेखि मैले अब यो आलु रोप्ने बेला हुन लाग्यो, अनि आलुको बिउ पनि मैले 2000को आलुको बिउ ल्याएको छु। त्यहीबाट यहाँबाट मैले 4000 खर्च लगेर गएको थिएँ, 2000 आलुको बिउ छ, अनि त्यो खर्च कटाएर पनि 55,000, यहाँ 2000 गर्दाखेरि 56, 57,000, 57,000मा ल अब त्यो 23,000, 24-25 हजार चाहिँ नाफा निस्केको छ लुक्ला बजार जाँदै गर्दाखेरि मात्रै। अब भन्दै गर्दाखेरि यो मैले पैसा देखाउन खोजेँ होइन, तर अब यहीँ पनि गर्दाखेरि हुन्छ, नभएको पनि हप्तामा 10,000 चाहिँ नाफा निकाल्न सकिन्छ। अरूको ठेगेर गाउँतिर केरा अरू फलफुलहरू ठेगेर लगेर पनि सुन्तलाहरू नै अरूले उत्पादन गरेको सुन्तलाहरू नै लगेर बेच्दै गर्दाखेरि पनि मिनिमम 10,000 त कमाउन सकिन्छ। भनेपछि आफ्नो परिवारसँग बसेर पनि यसरी कमाउन सकिन्छ भने यसमा पनि सन्तुष्ट हुनुपर्छ नि त। नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हो। फेरि विदेश जाँदै गर्दा सबै बिग्रिन्छ भन्ने कुरा पनि होइन। भ्लग पार्ट 2मा गरिएका कुराकानीहरू अथवा भएका कुराहरू तपाईँहरूलाई देखाएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मेरो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि यही गाउँले टिपिकल कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछु। अनि यदि भिडियोमा कुनै त्रुटिहरू भयो भने sorry for that. Keep supporting. Thank you.